एउटा सामान्य प्रश्न छ, हामी धेरै दिमाग लगाउँछौँ र बिग्रिन्छ। एउटा सादा कापीको पानामा एउटा धर्का खिच्नुहोस्, ठिक छ? एउटा लाइन खिच्नुहोस्। अब दोबारा त्यो लाइनलाई नछोएर कसरी छोटो गर्नुहुन्छ?
दोबारा त्यो लाइनलाई नछोएर कसरी गर्न सक्नुहुन्छ?
एउटा सादा पानामा एक लाइन खिच्ने, धर्का खिच्ने, दोबारा त्यो धर्कालाई नछोएर कसरी छोटो बनाउने?
इरेजरले मेटेर नि।
नाइ, इरेजरले मेट्न पाइँदैन। कसरी छोटो बनाउने?
इरेजरले मेट्न पाइँदैन?
मेट्न पाइँदैन। नछोएर कसरी छोटो बनाउने?
जहाँसम्म त्यो धर्का तानेको छ नि, त्यहाँनिरसम्म च्यातिदिने। भइगयो नि।
ल साथीहरू, तपाईँहरू बताउनुहोस्। अब चाहिँ एउटा लामो धर्का खिचिएको छ कापीमा, होइन? त्यो धर्कालाई अब हामीले छुन मिल्दैन, नछोएर त्यो धर्कालाई हामीले कसरी छोटो बनाउन सक्छौँ? यो अकबर र बिरबलको एउटा प्रश्न थियो।
कहानी जस्तै।
त्यस्तै थियो। अकबरले बिरबललाई सोधेका थिए, बिरबलले बनाएर देखाइदिएका थिए। तपाईँ पनि यहाँ बिरबल बन्नुहोस्, ल भन्नुहोस्। अब हामीले त्यो धर्कालाई चाहिँ नछोएर हामीले कसरी छोटो बनाउन सक्छौँ? दिमाग लगाउनुहोस्।